सम्पूर्ण साथीहरूलाई नमस्कार छ। हामी भ्रष्टाचारका विरुद्धमा छौँ र काठमाडौँको बत्तीले गर्दा आज झ्याप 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 बत्ती भइरहेको छ। काठमाडौँको बत्तीले गर्दाखेरि हामी तपाईँसँग कुनै पनि कुरा गर्न पाइरहेको छैनौँ साथीहरू। र यतिसम्म समस्या आइरहेछ कि झ्यापका झ्याप बत्ती गइरहेछ, के भइरहेछ कुन्नी। आज हामी भ्रष्टाचारी विरुद्धको मुभमेन्ट्समा भ्रष्टाचार र जुन भ्रष्टाचारका विरुद्धमा हामी आवाज उठाउनेछौँ र हामी केही टेक्निकल समस्याले गर्दाखेरि यी भ्रष्टाचारीहरूका विरुद्धमा हामी कसरी एकजुट हुने र भ्रष्टाचारीलाई कसरी जाने भनेर हामी तिनीहरूका विरुद्धमा आज कुराकानी गरिरहेको छौँ। आज दुई पटक होइन तीन पटक भइसक्यो। आज हामी तपाईँको यहाँ लाइन कटेको कटै छ र यहाँ बत्ती गएको गइ छ र बत्तीले गर्दाखेरि र अनि तपाईँहरूसँग मैले कुरा गर्न पाइरहेको छैन, म यसमा दुखी छु। र सामाजिक सञ्जालको सदुपयोग भइरहेको छ र यो हामी सामाजिक सञ्जाललाई सदुपयोग कसरी गर्ने, आज जापानबाट जसरी अर्जुन लम्सालजी जोडिनु भयो र त्यस्तै गरी अहिले बल्बु गुप्ताजी, म बल्बु गुप्ताजीलाई भन्छु, बल्बु गुप्ताजी जसरी पनि बल्बु गुप्ताजी पनि जोडिन चाहनुहुन्छ र विभिन्न क्षेत्रबाट साथीहरू जोडिन चाहनुहुन्छ र आज विभिन्न साथीहरूलाई भ्रष्टाचारका विरुद्धमा कसरी जाने र यी सिके राउत र यिनका चम्चाहरू आज कहाँ लुकेर बसेका छन् र यी राजेन्द्र महतोहरू आज कुन दुलामा लुकेर बसेका छन्। जब तराईमा आज यत्रो समस्या आइपुग्दाखेरि जुन देशका विखण्डनकारीहरू आज कहाँ लुकेर बसेका छन् र देशमा भएका अरबौंका भ्रष्टाचारको विरुद्धमा अब हामी युवाहरू कसरी एकजुट हुनुपर्छ भन्ने कुरामा हामी विषयमा गर्नेछौँ। र साथसाथै 2072 सालमा भूकम्प पीडितका नाममा आएको त्यो रकम कसले हिनामिना गर्यो, कसले त्यो रकमको हिनामिना गरिरहेछ, त्यसको पनि आज पर्दाफास गर्नेछौँ। र तपाईँकै छरछिमेक आउन सक्छन् है, ती मान्छेहरू छिमेकमा भएर बसे आउन सक्छन्, तपाईँको अल्लो घर पल्लो घर भएर बसे आउन सक्छन्, तिनीहरूलाई जहाँ भेट्यो त्यहीँ तपाईँको उनीहरूलाई तपाईँको कमसेकम केही नभए तिनका आँगनका अगाडि थुक्क भ्रष्टाचारी भएर थुक्ने गरौँ, सामाजिक बहिष्कार गरौँ र यी भ्रष्टाचारीहरूलाई, किनभने हामीहरूको रकममाथि हिनामिना गर्न पाउने अधिकार नेपालमा कसैको पनि छैन। र प्रधानमन्त्री त अब नेपालमा तपाईँले हेरिहाल्नु भएको छ, मेरा इन्टरभ्यूहरू मैले दिइरहेको छु, तपाईँहरूले पनि सम्झाइरहनु भएको छ। प्रधानमन्त्री त अब नेपालको के भयो भने हास्यव्यङ्ग्य कलाकार भए। म प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई नेपाली जनताले चुनेको प्रधानमन्त्री नै होइन, म मान्दैन। कसरी मान्दैन भनेपछि हामीले केपी शर्मा ओलीज्यूलाई त हामीले के गरेको, सांसदका लागि भोट हालेको, उहाँ देशको प्रधानमन्त्रीका लागि हामीले भोट हालेको होइन। र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू उखान टुक्का गर्नलाई हामीसँग धुर्मु सुन्तली छन्, कमेडियन गर्नलाई भद्रगोल सिरियल छ, अझ विभिन्न सिरियलहरू छन्। कृपया तपाईँ नाटक र ड्रामा नगरिदिनु होला, किनभने कमेडीका लागि हामीले प्रधानमन्त्रीको कुर्सी तपाईँलाई दिएको होइन। देश र विकास र समृद्धिका लागि र प्रधानमन्त्रीको एउटा गैर जिम्मेवारी, जुन गैर जिम्मेवारी रूपमा तपाईँले जुन कमेडी गर्नुहुन्छ त्यो कमेडीको अब आवश्यकता छैन प्रधानमन्त्रीज्यू। किनभने 80 लाखभन्दा बढी युवाहरू आज विदेशमा छन्, ती 80 लाख युवालाई देशमा कसरी रोजगारी सिर्जना गर्ने र युवा बेचेर देश बन्दैन, तिनीहरूलाई नेपालमा कसरी गर्ने भनिरहँदाखेरि मैले बोलिरहँदाखेरि तपाईँले के भन्न सक्नुहुन्छ भने यो ज्ञानेन्द्रले के गरिरहेछ भन्नुभएको छ भने मैले केही पनि गरेको छैन साथीहरू, म गरेर तयारीमा छु। हामीले अहिले यो सुरु गरेको यो अभियान, यो मुभमेन्ट्स भनेको अहिले यो मुभमेन्ट्स भनेको हाम्रो अहिले त्यो भदौबाट सुरु भएको मुभमेन्ट्समा र त्यहाँभन्दा अगाडि पनि हामीले एनसेलका विरुद्धमा जुन मुद्दा हाल्यौँ र एनसेलका विरुद्धमा जुन सर्वोच्च अदालतले, सम्माननीय सर्वोच्च अदालतले एनसेलका विरुद्ध मुद्दा हालेको फैसला गरेको छ, राष्ट्रलाई 70 देखि 75 अर्ब रुपियाँसम्म राष्ट्रलाई आउनेछ, यसमा हामी आशावादी छौँ। र साथसाथै हामी अरू कुरा के जोड्न चाहन्छौँ भने राजेन्द्र महतो र यी सिके राउत जस्ता देशद्रोहीहरू आज कहाँ छन्, कुन दुलोमा लुकेर बसेका छन् र यी जुन दुलोमा लुकेर बसेका छन् र यिनीहरूलाई बाहिर निकाल्नका निमित्त तराईमा बाढी आउँदाखेरि तराईका जनताको निमित्त भनेर भोट जितेर आउने यी राजेन्द्र महतोहरू आज कहाँ लुकेर बसेका छन् र यी तपाईँ सिके राउतहरू कहाँ छन्? आज सिके राउत त कहाँ देखिया थिए आज बिहान। यी सिके राउतलाई तपाईँको देशको विखण्डनकारीलाई पनि त्यसरी खुलेआम हेरिरहेका छन् र देशमा 2075 को नागरिकता संशोधन विधेयक 2075 को लागि जसरी भए पनि लागू गर भनेर आज गृहमन्त्रीले तपाईँको लेटर पठाएका छन्। त्यो लेटर पनि म तपाईँलाई देखाउन सक्छु, किनभने नागरिकता संशोधन विधेयक यदि पास भयो भने हामी नेपालीहरू अल्पमन्दा पर्छौँ र इन्डियनहरूले तपाईँको 2 देखि 3 महिनाभित्र 80 लाखभन्दा पनि बढी इन्डियनहरूले तपाईँको नेपालमा डाइरेक्टली तपाईँको नागरिकता पाउनेछन्, जन्मसिद्धका आधारमा नागरिकता पाउनेछन् अनि देशमा तपाईँको विदेशीले तपाईँको हस्तक्षेप गर्नेछन्। हामी जम्मा बिचरा 3 करोड नेपाली छौँ, इन्डियाको जनसङ्ख्याको हामी 10% पनि छैनौँ कठैबरा भने पछाडि हामी 10% जनसङ्ख्या छौँ जम्मा हामी इन्डियाको। इन्डियामा 100 करोड छ, 100 करोडको 10% भनेको 10 करोड हुन्छ, हामी त उनको 10% पनि छैनौँ। र यो त्यसरी जसरी नागरिकता बाँड्ने जुन काम भइरहेछ यसको विरोध चाहिँ हामीले सामाजिक सञ्जालबाट गर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको आज हामी लाइभ जोड्नेछौँ, बल्लु गुप्तासँग कुरा गर्न बाँकी छ। र यो हामीले अहिले के भने यो नेटवर्क लिएर अनि यसपछि गएर उसले काम गरिरहेको छैन। र कुनै साथीहरू कृपया आज तपाईँसँग कुरा गर्ने दिन हो, आज तपाईँहरूले भ्रष्टाचारका विरुद्धमा के गर्ने त्यो दिन हो। त्यो भएको हुनाले कृपया साथीहरू जो जो हुनुहुन्छ उहाँ साथीहरू कृपया मलाई तपाईँको मसँग जोडिदिनु होला, मलाई भिडियोमा एड गरिदिनु होला, म तपाईँका कुरा सुन्नेछु। किनभने यी भ्रष्टाचारीहरूका विरुद्धमा अब हामीले सामाजिक बहिष्कार गरेनौँ भने देश साँच्चै रहँदैन। त्यो भएको हुनाले कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया आज तपाईँसँग म कुरा गर्नेछु। धेरै कमेन्ट आयो, ज्ञानेन्द्रले आफै बोल्यो हाम्रो कुरा सुनेन भने।